Morning everyone, welcome to the my another vlog. I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया, तपाईहरुको साथ सपोर्ट, तपाईहरुको आशीर्वादले सन्चै आरामै छु। आज मैले तपाईहरुलाई मेरो साथीको पासपोर्ट रेन्यू गर्नको लागि नेपाल एम्बेसी गइरहेको छौँ। नेपाल एम्बेसी गएको दृश्य, कोट्रियाको दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। Let's go साथीहरू, मैले अब भिडियो स्टार्ट गरेँ। तपाईहरुले अन्तिमसम्म हेरेर पक्कै पनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा छ। यति धेरै माया र साथ सपोर्ट गर्नुभएको छ, अझ पनि योभन्दा धेरै माया र साथ सपोर्ट गर्नुहोला। Let's go guys.
साथीहरू, हामी चाहिँ कोतरिया साथीलाई भेट्न गइरहेको छौँ है साथीहरू। कोतरिया गएर अनि त्यहाँदेखि हामी चाहिँ आज तपाईँहरूलाई नयाँ नौलो दृश्यहरू देखाउने कोसिस गर्नेछौँ है साथीहरू। अगाडि बसेको भए ठिक हुन्थ्यो के हार्नु।
तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यति भिडभाड छ, पानी परेको थियो बिहान, त्यही भएर पुरा कारहरू मात्रै हिँडिरहेको छन् है साथीहरू। बाइक चाहिँ त्यस्तो हिँडिरहेको छैन, कारहरू मात्रै हिँडिरहेको छन् हौ साथीहरू। यति धेरै भिडभाड छ है साथीहरू, आज कारहरूको मात्रै लाइन छ।
ल साथीहरू, फाइनली कोत्रिया पनि पुग्यो है, कोत्रिया पुग्यो। साथी कहाँनिर हुनुहुन्छ? एमबिसीमा भनेको एमबिसीतिर हुनुहुन्छ भने साथीलाई भेटेर हामी चाहिँ आज केल एरिया घुम्न जानेछौँ साथीहरू। केलको दामी दामी दृश्य तपाईँहरूलाई देखाउनेछौँ है साथीहरू। उहाँ नै हुनुहुन्छ है मेरो साथी, यतापट्टि आउनुहोस् यार पनि सर यार के हो प्रो उहाँ नै है।
चुना लगाइदिन्छ, 26 रुपियाँ लगिछ।
26 रुपियाँ किन रे?
खै त्यही देखायो
छैन अनि 17 रिङ्गेटमा आएन र?
होइन त, हेर भन्छ।
ए तेरी यार गाइजहरू, आज चाहिँ चुना लागियो है, नत्र भने 15-16 रिङ्गेटले आइन्थ्यो। आज चाहिँ मुलाले चुनाइ लगाइदियो है साथीहरू। के अरे यस्तो दामी छ है साथीहरू। हामी वाक वाक पारामा चाहिँ वाक वाक पारामा साथीलाई खोज्न जाँदैछौँ। कहाँ हुनुहुन्छ साथी चाहिँ? वाक वाक पाराले मिलिरहेको छ है साथीहरू। यहाँनिर ठुलो गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। कहाँ हुनुहुन्छ रे साथी? साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँनिरको वाक वाक पारामा दामी दामी ठाउँ है, यस्तो दामी छ साथीहरू। उसले साथीलाई भन्नु त, फोन गर्नु त। हामी चाहिँ यतातिर छौँ है साथीहरू। तपाईँ कहिले आउनु भएको थियो?
यतातिर भन्नाले मेडियनमा छौँ भन्नु, ठ्याक्क मेडियनमा।
मेडियनमा छौँ है साथीहरू। हामी चाहिँ वाक वाक पारामा मेडियनमा छौँ है साथीहरू। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है यता मेडियनको छेउनेर पार्क हो यो। वाक वाक पारामा पार्कतिर घुमिरहेको छौँ है साथीहरू हामीहरू चाहिँ। यतातिर यस्तो दामी दामी बिल्डिङहरूमा चाहिँ पुरा बोटहरू राखेको छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो दामी छ नि साथीहरू कोट्रे एरिया है। यतातिर थुप्रो नेपाली पसलहरू पनि पाउँछ, नेपाली होटेलदेखि लिएर नेपाली पसलहरू सबै पाउँछ है साथीहरू यतातिर चाहिँ। वाक वाक पारामा आज अहिले चाहिँ बाइकहरू निकै गइरहेको छ है साथीहरू।
अनि तपाईँले
ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वाक वाक पारामा मुसाहरू, आमा हो के कुरो, पुरा मुसाहरूको अड्डा रहेछ साथीहरू यार। यहाँनिर मुसाहरूको अड्डा रहेछ है साथीहरू तपाईँहरू। ल साथीहरू यतातिर यस्तो यस्तो छ है साथीहरू। यस्तो दामी दामी गार्डनहरूको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। वाक वाक पारामा है साथीहरू। त्यसो भए गइने भयो होइन। हाम्रो गणेश सर पुरा चट्ट भएर आउनु भएको छ। यता फर्किने, यता हेर्नुहोस् हौ गणेश सर यार, के हो कुरो यार, पुरा चट्ट परेर आउनु भएको छ त, के हो कुरो
आज प्रोग्राम छ नि त त्यो
हो र? विशेष प्रोग्राम के होला जनता जान्न चाहन्छ?
विशेष प्रोग्राम एमबिसी खोज्नलाई हो सबभन्दा पहिलो कुरा त्यही हो। त्योभन्दा कोही
ल साथीहरू, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू दामी दामी बिल्डिङहरू, कस्तो दामी दामीहरू छ है साथीहरू बिल्डिङहरू चाहिँ। हामी चाहिँ अहिले मेड इन एरियामा घुमिरहेको छौँ है साथीहरू, मेड इन एरिया हो। त्यहाँनिर यस्तो दामी दामी बिल्डिङहरू रहेछ। अहिलेसम्म यतातिर चाहिँ आइरहेको थिएन, मेड इनसम्म चाहिँ आइरहेको थियो, त्यहाँदेखि यता छिरिरहेको थिएन है साथीहरू। आज चाहिँ छिर्न पाइयो। यति दामी दामी दृश्यहरू रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामीहरू घरहरू छ यार, त्यो घरमा बस्न पाए भए माथि होइन, त्यो घरमा बस्न पाए भए क्या आनन्द हुन्थ्यो होला साथीहरू।
निकै आकर्षक।
सब डिजाइनको बिल्डिङ छ साथीहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। के बिल्डिङ हो यस्तो, निकै अग्लो छ त साथीहरू यार। मेरो साथी कहाँनिर हुनुहुन्छ? बिन्दास पाराले त्यहाँनिर उभिएर राख्नु भएको छ। ल गाइजहरू, हाम्रो माथि रेल गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। पुरा रोड यति धेरै भिडभाड छ है साथीहरू।
क्यामेरा अलि तल गर्नु।
फोटो हामी चाहिँ यसरी घुमिरहेको छौँ है साथीहरू। हामी 60 नौडासम्म चाहिँ एमबिसी खोज्दै यसरी घुम्नेछौँ साथीहरू। यसरी घुम्दै गर्छौँ साथीहरू। अब साथी आउनुभयो, त्यहाँदेखि चाहिँ हामी रातको काम सुरु गर्नेछौँ है साथीहरू। हाम्रो गणेश सर आज साह्रै हिउँमा हुनुभएको छ कि खास कुरो के हो यार? त्यही त यार। ल साथीहरू, हामी फाइनली नेपाल एमबिसी गइरहेको छौँ। अझै भेट्न सकेका छैनौँ नेपाल एमबिसी, त्यो भएर हामी नेपाल एमबिसी जानको लागि गइरहेको छौँ है साथीहरू। आम्बो सकिन्न बड्डा होइन? के हो कुरो यार, आम्बो कहाँनिर हो नेपाल एमबिसी यार? यो त देखियो। ल साथीहरू, फाइनली नेपाल एमबिसी पुग्यो है। नेपाल एमबिसी हो। यदि तपाईँहरूले पासपोर्ट बनाउनु पऱ्यो, केही काम परेमा आउनु होला है साथीहरू, हो।
कहाँ देखाएको छ नेपाल एमबिसी?
तल तपाईँहरू देख्न सक्नुहुन्छ है त्यहाँनिर नेपाल इएमबिसी। अनि नेपालीहरूको सबै कामकाज हुने यहीँनिर हो, तर पनि त्यस्तो गतिलो काम चाहिँ हुन्न है गाइजहरू। यहाँ चाहिँ एउटा झर्कन देखियो, एउटा चिन्तिनाले कापाल्ने अन्तीले चाहिँ दिन्छन् है, मेम्बरहरू चाहिँ बेच्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै डमिलो डमिलो पानी बगिरहेको छ गाइजहरू। यसमा चाहिँ
नेपालमा मात्र होइन, मलेसियामा पनि बाढी पहिरोको खतरा छ।
बाढी पहिरोको खतरा छ साथीहरू। पल्लोपट्टि पुरा आँखा झिम्काइरहेको छ, के हो कुरो?
यसो दामी भ्यू छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, दामी दामी भ्यूहरू, यति दामी भ्यू छ नि साथीहरू है। कति ल्याउनु पर्ने थियो बट्टा? आलु देख्दैन के बट्टा यार, मात्रै हो भिडियो। ए साह्रै निस्केछ यार, कतिखेर पुग्छ यार केटा यार।
एयरपोर्टको वेटिङमा
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियामा एमबिसीको अगाडि हामी बेरोजगार सङ्घका अध्यक्षहरू यता छौँ है।
बेरोजगारी सङ्घको अध्यक्ष देखाउने
यता हुनुहुन्छ बेरोजगार सङ्घका अध्यक्ष यता हुनुहुन्छ। ल जाउँ, हामी यता छौँ साथीहरू। आज चाहिँ बिन्दास पाराले आज नसुतिने भयो होइन, आज यस्तै हो। आज दसैँ नै आएको छ है हामीलाई चाहिँ। यहाँनिर पनि खतरा रहेछ यार बिल्डिङ त यार। जाउँ न त हेर्न मिल्छ कि मिल्दैन?
आफ्नै आदमी त साइडमा अरे मोबाइल पुरा दिइरहेको थियो, चलाइरहेको थियो अरे। त्यो चाहिँ यो अर्को मान्छेको अनि यसोले भनेर आयो मोबाइल त राख, पिओको रेस्पेक्ट गर।
यस्तो दामी छ है साथीहरू यहाँ चाहिँ। यो इन्सुरेन्सको घर हो अरे, इन्सुरेन्स बिमाहरू यस्तो छ साथीहरू। बिचरा यहाँको सेक्युरिटी साथीहरूलाई चाहिँ निकै गाह्रो रहेछ, हिँडिराख्नु पर्दो रहेछ। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ दामी दामी दृश्य रहेछ है।
आजको बिजोग
हाम्रो आजको बिजोग पनि यस्तै छ साथीहरू, के गर्नु यस्तै हो। अब आज सुत्न नपाइने भयो, 12 घन्टा ड्युटी गरेर आएको, अनि अहिले फेरि भइसक्यो साथीहरू। कति बज्यो अहिले? 1 बज्यो होइन? 1:30 बज्दाखेरि 8 बजेदेखि स्टार भएको साथीहरू। यता यस्तो दामी दामी रहेछ है साथीहरू है, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। होइन कति दौड्या हो क्या, कति दौड्या हो? ए तेरो यस्तो पनि हुन्छ, यसरी त हुन्न नि त। यो स्कुल हो के? स्कुल हो, यो स्कुल हो साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्कुल हो। यो के हो वास्तवमा? हाँ ल साथीहरू है, यतातिर देख्न सक्नुहुन्छ हाम्रो वाक वाक पारामा हामी चाहिँ आज घुमिरहेछौँ है साथीहरू। गाइजहरू यहाँनिर चाहिँ यस्तो रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो के जातिहरू हो साथीहरू? यस्तो साथीहरू ल साथीहरू ठुलो बस गइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। पल्लोपट्टि चाहिँ पुरा होट क्याफेहरू रहेछ। वाक वाक पारामा पुरा नास्ता खाइरहेछन् है साथीहरू। के हो कुरो, राम्रो राम्रो तरुनीहरू गइरहेछन् यार। क्या हो सर, हो सर, के हो राम्रो राम्रो तरुनीहरू पो जाँदैछन् त यार, के हो कुरो? ल तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यस्तो रोड दामी छ है।
केएलसिसीको टाउको होइन,
केएलसिसीको टाउको देखिन्छ, केएलसिसी जान सकिन्छ सकिन्न भन्ने थाहा छैन है साथीहरू, तर केएलसिसीको टाउको चाहिँ देखिरहेको छ। सक्दो प्रयास चाहिँ जाने कोसिस गर्नेछ साथीहरू।
केएलसिसी किन हेर्नुहुन्छ? केएलसिसी दुनियाँले देखाइरहेको छ, तपाईँ हेर्नुहोस् ब्याकटेल मल उता देखाउनु।
यता छ है साथीहरू जाकेल महल,
यो भित्र सबै पाइन्छ,
के पाइन्छ हो।
सबै तलदेखि माथिसम्म सबै पाइन्छ। भन्नु न तपाईँ, म त भन्दिनँ, लाज लाग्छ। My tower हेर, my tower देखाइदिनु त्यहाँ।
ल साथीहरू हामी चाहिँ उहाँको काम सकेर फर्किसक्यौँ है साथीहरू। फाइनली एमबिसीको काम उहाँको चाहिँ सकियो। अब पासपोर्ट चाहिँ एक महिनापछि मात्र आउँछ। त्यो भएर हामी चाहिँ अब पोत्रियातिर जानेछौँ र के के सामान किनेर हामी रुमतिर जानेछौँ है साथीहरू। उहाँ हाम्रो कहाँ जानुभयो फेरि पछाडि पो बस्नु भएको रहेछ यार। हाम्रो जापाती किन्नुहुन्छ उहाँ दिदी चाहिँ राम्रो यतातिर सबै सामान बेच्ने उहाँ दिदी हुनुहुन्छ।
एकदमै राम्रो हुने।
त यदि तपाईँहरू चाहिँ यता पोत्रियातिर आउनुभयो भने उहाँ दिदीसँग भेटघाट गर्नु होला। चिसो टाटो के के चाहिन्छ होइन, चुरोट सुरोट होइन, खैनी सैनी के के चाहिन्छ तपाईँहरूलाई उहाँ दिदीले उपलब्ध बनाइदिनुहुन्छ। त्यसरी अलिक पछाडि बस्नुभयो कि उहाँ दिदी यार, अलिकति पुऱ्याउनु होइन। तपाईँको छोटो मिठो परिचय दिनु त, युट्युब च्यानल हो के? ओ दिदी, ओ दिदी, हत्तेरी तपाईँको चुरोटले मार्केट पाउन सक्छ यार, कस्तो यार दिदी कुरै बुझ्नुहुन्न यार।
कति खै खै नेपाली
त्यही त नेपाली साथीहरूले अनि यसो चाहियो भने अब कन्ट्याक्ट गर्नुहुन्छ भनेको, अब टक्क तपाईँको नम्बर चाहिँ यो लिङ्क उमा राखिदिनु, डिस्क्रिप्सनमा राखिदिनुहुन्थ्यो भनेको, तपाईँ मान्ने हुन्न त दिदी?
चाहिँदैन भने चाहिँ सकियो।
अनि त सकिगयो नि त होइन। अब हामी कहाँ जाँदैछौँ सर?
हामी अब जाने चाइना टाउनतिर।